अब घुँडा दुख्ने समस्याको कारण त थुप्रै छ हेर्नुहोस् होइन। अब मुख्यतः अब सबै बिरामीले अब मसम्म आइपुग्दासम्म या फिर अरू कोही डक्टरसम्म पुग्दासम्म उहाँहरूले दुई दुईवटा ठाउँ भ्याइसक्नुहुन्छ। पहाडको बिरामीहरूले पहाडकै डक्टरहरूलाई भेटेर पनि अब चित्त नबुझेर या फेरि निको नभएर आउनुहुन्छ होइन। त उहाँहरूको समस्या सबलाई भनेको उनीहरूको मुखमा एउटा कुरा हुन्छ, हड्डी खिने समस्या भन्छ होइन। तब यो हड्डी खिने समस्या भन्नाले पनि तपाईँको यसलाई चाहिँ हाम्रो भाषामा चाहिँ भन्नलाई के भन्छन्, अस्टियोआर्थराइटिस भनेर भन्छ होइन। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको अब हड्डीलाई छोप्ने एउटा कुर्कुचे हड्डी हुन्छ कि, हामी पनि अरू त्यो खसीहरूको कुखुराहरूको हेर्दाखेरि त्यो टाउकोमा हुन्छ नि एउटा कुर्कुचे हड्डी, कार्टिलेज भन्छ त्यसलाई कि। त्यो कार्टिलेज भनेको हड्डीको टोपी जस्तो हुन्छ। त्यो टोपी च्यातेर तपाईँ टोपीको क्वालिटी बिग्रेर टोपी च्यातेर हड्डी चाहिँ एक्सपोज हुनु हो कि। हड्डी चाहिँ एकापसमा अब एक्सपोज भएपछि त रगडिन्छ, त्यो वरिपरिको छाला मासुमा घाउ भयो, हड्डीमा पनि अब त्यही खिने समस्यै भनौँ होइन, त्यो सुरु भयो। यो प्रायः जसो अब उमेरको हिसाबले हुने परिवर्तन हो होइन। साथै तपाईँको अब महिलाहरूमा चाहिँ महिनावारी सुकिसकेपछि, किनभने अब महिनावारी भइराखेसम्मको बिरामीहरूमा चाहिँ महिलाहरूमा चाहिँ एउटा तत्त्व हुन्छ इस्ट्रोजेन भन्ने, त्यो प्रड्युस भइरहेको हुन्छ, त्यसले चाहिँ तपाईँको हड्डी बनाउने काम गर्छ। महिनावारी सुकिसकेपछि त्यो तत्त्व बन्न बन्द हुन्छ, त्यसपछि हड्डी खिने समस्या झन् रफ्तार बढ्छ त्यसमा चाहिँ। त्यही भएर चाहिँ महिलाहरूमा महिनावारी सुकिसकेपछि चाहिँ अझै समस्या बढ्ने, यो हड्डी दुख्ने, तपाईँको अस्टियोपोरोसिस भन्छ त्यसलाई होइन। त्यही त्यो कारणले गर्दा चाहिँ महिलाहरूमा चाहिँ अलिक चाँडै, पुरुषहरूमा चाहिँ अलिकति उमेरको बढी भइसकेपछि चाहिँ देखिने कारण चाहिँ त्यो हो। जोगिने उपाय त अघि नै तपाईँलाई भने घुँडा खिने समस्याको लागि चाहिँ मुख्यतः अब घुँडा खुम्चाउने कामहरू, गतिविधिहरू त एकदमै कम गर्नु पर्यो। अब त्यो पल्थी मारेर बस्ने काम हुन्छ, हामी धेरै जसो त्यसरी नै खाँदा खाँदाखेरि पनि पल्थी मारेर बसेर भुइँमा खान्छौँ। अब त्यसलाई चाहिँ कुर्सीमा बसेर टेबलमा राखेर खाने होइन, बस्दाखेरि पनि खुट्टालाई पसारेर बस्ने होइन। अरू त्यसै साथै फिजियोथेरापीहरू कसरतहरू थुप्रै छन् होइन, जुन चाहिँ मान्छेलाई लाग्छ कि अब म डेली काम गरिरहेको छु, खेतमा गइरहेको छु, मेरो एक्सर्साइज भइरहेको छ, मैले किन कसरत गर्नु पर्यो भनेर सोध्छन् होइन। तर त्यस्तो हुँदैन। त्यो टिपिकल तपाईँको त्यो खुट्टाको घुँडाको समस्याको लागि, त्यो वरिपरिको मांसपेशीको लागि चाहिँ टिपिकल एक्सर्साइजहरू हुन्छ, त्यो गर्दा चाहिँ एकदमै फाइदा हुन्छ।